तेरो हत्तेरिए माथिका हत्तेरिए माथिने पक पक त पक त पक पक त पक हत्तेरिए माथि पक त। हामीले कुरो गर्न नपाइने त महाराष्ट्रले मात्रै कुरो गर्ने। को तेरो बालबन्छ बाँसुरी बजाएर हामीले बाँसुरी बजाउनु मिल्दा के तेरो बाउले भन्थ्यौ हो त। हत्तेरिए माथि कस्तो त्योलेबाट कुरो गर्न पक त पक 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 तेरो रेलीमा त हामीले बिजबिजमा गर्छौँ। हत्तेरिए माथिको तिमी जाँदा र रोडीमा गएछौ, मसँग कुरो नगर्नु।
टाने तेरा नलीखुटो थुनको पाटा तँ बजेर चारपाटा मोटर तेरा कपाल खर तँलाई सुँगुरको पाठो पेरुङ्गामा हालेर तँ चार दाना कटाएर तँ अलक्षिणीका नलीखुटो टुनको तेरा नलीखुटोको बाँसुरी बजाएर बना तेरा घोक्रो तेरा घोक्रोको असतीलाई त तेरा
के तेरो बाउले भन्थ्यौ हो त। हत्तेरिए माथि कस्तो त्योलेबाट कुरो गर्न पक त पक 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 तेरो रेलीमा त हामीले बिजबिजमा गर्छौँ।
तेरा नलीखुटोको बाँसुरी बजाएर बना तेरा घोक्रो तेरा घोक्रोको मासु पकाएर खान्छु।
हत्तेरिए माथि
तेरा कन्सिडेका टाने तेरा नलीखुटो थुनको पाटा तँ बजेर चारपाटा मोटर तेरा कपाल खर तँलाई सुँगुरको पाठो पेरुङ्गामा हालेर तँ चार दाना कटाएर तँ नलीखुटो टुनको तेरा नलीखुटोको बाँसुरी बजाएर बना तेरा घोक्रो तेरा
हत्तेरी को तेरो बाल भन्छ बाँसुरी बजाएर हामीले बाँसुरी बजाउनु जान्दैन, बाँसुरी नबजाउ तेरो पनि खुट्टो काटिम्ला।
मोटर तेरा कपाल घोक्रोको मासु पकाएर खान्छु।
त्यो कपालको
असतीलाई त तेरा कन्सिडेका टाने तेरा नलीखुटो
फुइए तेरिए माथिको कुकुर, यसलाई महाराष्ट्रले कुकुर भन्ने हो।
पेरुङ्गामा हालेर तँ चार दाना कटाएर तँ अलक्षिणीका नलीखुटो टुनको तेरा नलीखुटोको बाँसुरी बजाएर बना तेरा घोक्रो तेरा घोक्रोको मासु पकाएर
होइन होइन, धेरै को तेरो बाउले भन्छ तेरिए मासुकै महाराष्ट्र होसमा कुरो गर मसँग।
तँ बजाएर चारपाटा मोटर तेरा कपाल खर तँलाई सुँगुरको
हत्तेरे म चोरम र चारपाटा कपाल फाल्ने, हामी पनि हिंसा नमला गर्छौँ।
नलीखुटो टुनको तेरा बना तेरा घोक्रो तेरा घोक्रोको
तेरो बाउले भन्यो होला तेरिए मासुकै महाराष्ट्र
असतीलाई त तेरा कन्सिडेका टाने तेरा नलीखुटो थुनको पाटा तँ बजाएर
ठक्क तेरिए मासुको कुकुर महाराष्ट्र।
पेरुङ्गामा हालेर तँ चार दाना
के त मुजीले पनि झेरुङमा थुनिदिउँला।
नलीखुटोको बाँसुरी बजाएर बना तेरा
के त मुजी मात्रै मान्छे छस्, हामी छैनौँ। हामीले नि बाँसुरी बजार थुनिदिउँला भनेर हामीले त्यसरी अनुरोध गर्छौँ।
बजाएर चारपाटा मोटर तेरा कपाल खर तँलाई सुँगुरको पाठो पेरुङ्गामा हालेर तँ चार दाना कटाएर तँ अलक्षिणीका नलीखुटो टुनको तेरा नलीखुटोको बाँसुरी बजाएर बना तेरा घोक्रो तेरा घोक्रोको मासु पकाएर खान्छु।
हत्तेरिए मान्छेको मासु कोही खाएको देखेछस्? मान्छेको मासु खाएको देखेछस् महाराष्ट्र?
चार दाना कटाएर तँ अलक्षिणीका नलीखुटो टुनको तेरा बाँसुरी बजाएर बना तेरा घोक्रो तेरा घोक्रोको मासु पकाएर खान्छु।
हो त्यही भएर ल बेलुका बेलुका होइन त मुजीले
तेरा नलीखुटो थुनको पाटा तँ बजाएर चारपाटा मोटर तेरा कपाल खर तँलाई सुँगुरको
त मुजीको ए हत्तेरिए माथिको त मुजीको मात्रै अधिकार छ। हामीले पनि तेरो पनि मासु पकाएर खाम्ला। होस पारेर कुरो गर मसँग।
टाने तेरा नलीखुटो थुनको पाटा तँ बजाएर चारपाटा मोटर तेरा कपाल खर तँलाई सुँगुरको पाठो नलीखुटोको बाँसुरी बजाएर बना तेरा घोक्रो तेरा
के म सुँगुर त जाँदा मारेर चो सुँगुर होस्।
चारपाटा मोटर तेरा कपाल खर तँलाई सुँगुरको पाठो पेरुङ्गामा हालेर तँ चार दाना कटाएर तँ अलक्षिणीका नलीखुटो टुनको तेरा नलीखुटोको बाँसुरी बजाएर बना तेरा घोक्रो तेरा
हत्तेरिए माथिको तिमी जाँदा र रोडीमा गएछौ, मसँग कुरो नगर्नु।
टाने तेरा नलीखुटो थुनको पाटा तँ बजाएर चारपाटा
तिमी मारेर चतुरो अनि फिल्ममा चढेछ मारेर चतो हो।
तेरा नलीखुटोको बाँसुरी बजाएर बना तेरा घोक्रो तेरा घोक्रोको मासु पकाएर खान्छु।
होइन तेरो होइन होइन तेरो होइन तेरो तेरो हत्तेरिए माथिको हत्तेरिए माथिने
तँ चार दाना कटाएर तँ अलक्षिणीका नलीखुटो टुनको
पक पक त पक त पक पक त पक हत्तेरिए माथि पक त। हामीले कुरो गर्न नपाइने त महाराष्ट्रले मात्रै कुरो गर्ने।
टाने तेरा नलीखुटो थुनको पाटा तँ
हत्तेरे नलेखुटो हो जेसुको तेरो पनि नलेखुटो होला, त्यही भएर अनि हामीलाई खिचिदिन्छौँ, खिचेको पनि छौँ। गुडी हत्तेरे तेरो गुडी निकालेर चाहिँ हामीले खान्छौँ।
मासु पकाएर खान्छु।
हेलो, ल अब वीरतामारसम्मको यात्रा हामी लाग्यो। लागेको वीरतामार आधी बाटोसम्म पैदल, त्यहाँबाट साथीको बाइकमा।
यस्तो कि आँखा तिलिमिरी हुने गरी यस्तो छ। चल्कसेर लागेको घामले हिँड्नु गर्ने तनाव यस्तो छ। यस्तो गर्मी भएपछि संसारभरिको तनाव हुन्छ। हाम्रो गाउँको भ्यू चाहिँ यस्तो छ। हिँडेर सफर गर्दाखेरि चाहिँ धेरै अत्याधिक मजा आउने छ है। मध्येको 12-1 बजीको घाम हो कि मुर्चल कसेर लाग्दिन्छ, तर पनि के गर्नु, हिँड्नै परेको छ टक्कसँग। फोन आयो फेरि हो, यस्तो के गर्नु गाइस, फोन आएपछि चाहिँ काटेर फेरि गर्नुपर्ने हुन्छ। टक्क यस्तो छ, डङ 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 घाममा म हिँड्दैछु रफ्तारसँग। टक्क मुखमा हान्नु जस्तो अनि उठाउँदिनँ त फेरि, यस गाडी गर्नु भन्छ। अब म गर्दिनँ फेरि। कसको बाइक आयो ठेकेर फुत्केर गयो नि उमेर नि, टाकाले टकेर चल्दैन, आइपुग्यो वालाको पनैमा उमेर गनेर गइहाल। टक्रक्क यसरी हिँड्नुपर्छ रफ्तारहरूमा। टक्क स्टार चप्पल अनि यो पिलपिल परेको घाम, यस्तो भ्युजहरू छ, टक्क परेको भ्यू छ। अनि यहाँ हिँड्दैछ केटो एक ह्यान्डसम भएर, तर पसिनाले चाहिँ रुक्कै, गर्मी चाहिँ ओ खतम, मुर्चल कसेर छ, तर पनि हिँड्नै पर्ने छ, विशेष तथा जरुरी काम भएको कारणले। फोन गर्दा उठाउँदैन, तर फेरि फर्काइराख्छ। लागेको छ काम। यस्तो छ गर्मी। नजिस्किए है, नजिस्किने फेरि प्लिज। त फेरि किन गर्नु त अनि? अहिले भिडियो कलमा बोलिन्छ तेरो, भिडियो चाहिँ गर्दै हिँडेको भ्लगमा, भ्लग। के भ्लग बनाएको हो, भ्लग बनाएको त बुझ्दैनछ त पहाडे।